नमस्ते। र आज हामी हिमालयन प्लान्टेसन वर्कर्स युनियनको पक्षबाट विशेष गरी एउटा धोत्रे कलेज भेली अनि पेशोकका समस्त खटिखानी मजदुरहरूलाई एउटा सन्देश दिन लागिरहेको छु। सो के भनेदेखि चाहिँ यहाँ विगत केही दिन अगाडिदेखि जब धोत्रे कलेज भेलीले फौलाई पाउने जुन घोषणा भएको थियो सरकारको तर्फबाट, र त्यो घोषणा अनुसार त्यहाँ गाउँमा मान्छेहरू विशेष असङ्ग मञ्चमा परेको थियो र कसैले के भनिदिन्छ, कसैले के भनिदिन्छ र फ्याक्ट कुरा जति हामीले योभन्दा हामीले जति जानेको कुराहरू हामीले बताइरहेका थियौँ र पनि कतिपय साथीहरूले नबुझिकन उल्टा सिधा बताएकोले गर्दामा मान्छेहरू त्यहाँ एकदमै कन्फ्युज भइरहेका थियौँ। त्यसले गर्दामा हामीले अगाडि पनि यो च्यानल मार्फत बताइसकेका थियौँ कि यो जुन चाहिँ कुराहरू छ धोत्रे कलेज भेलीको फौलाइको जुन विषय छ, यो विषयमा चाहिँ कुनै पनि राजनीतिक दलहरूलाई त्यो फर्म वितरण हुँदैन र कसैले पनि त्यो फर्म लानु सक्दैन र इन्डिभिजुअल आफ्नो प्रकारले त्यो फर्म वितरण गरिनेछ। अनि एलसी महोदयले हामीलाई अगावै उहाँले भनिसक्नु भएको थियो कि यो जुन फर्म छ फौलाइको, यो फर्म चाहिँ जब प्रिन्टमा गएको छ र प्रिन्टबाट आइसकेपछि सम्पूर्ण युनियनहरूलाई बोलाएर सम्पूर्ण युनियनसँग मिटिङ गरेर र यसको जुन प्रावधानहरू छ यो प्रावधानहरू विषय जानकारी गरेर र कस्तो प्रकारले वितरण गर्नुपर्ने त्यो विषय हामी जानकारी दिन्छौँ भनेर अगुवाई एलसी महोदयले भनिसक्नु भए पश्चात आज एलसी अफिसमा सम्पूर्ण पहाडको ट्रेड युनियनहरूलाई बोलाएर एउटा यो फौलाई सम्पर्कमा एउटा मिटिङ बोलाएको थियो र त्यो मिटिङमा अब के रहेछ त, यो जुन फर्म यो वितरण गरिएको छ एलसीको तर्फबाट, यो फर्म हामीले भर्नुको निम्ति हामीलाई दिएको होइन, तर अगुवै हाम्रो गाउँको मान्छेहरूलाई मानिसहरूलाई जानकारी गराउने, यो भित्र के के प्रावधान छ, के के डकुमेन्ट्सहरू बुझाउनु पर्छ भनेर जानकारी गराउनुको लागि एउटा हामीलाई एक एक कपी दिएको र यो फर्म हामीले बुझाएर कसैले दिएर जेरक्स गरेर त्यो गर्नु पाउने छैनौँ। र फर्मभित्र चाहिँ के के गर्नुपर्ने रहेछ यो चाहिँ तपाईँहरूले अब विशेष गरी धोत्रे कलेज भेलीको जति पनि सम्पूर्ण श्रमिकहरू हुनुहुन्छ, जति पनि श्रमिक कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कृपया यो जुन आज हामी जुन एलसीले जुन प्रकारले हामीलाई बताउनु भएको त्यो आधारमा तपाईँहरूलाई म प्रष्ट रूपमा बताउँदैछु के के रहेछ। यो कुरा यो डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूले अप टु डेट गरेर राख्नुपर्छ र चाँडो गर्नुहोस्। र विशेष गरी के हुँदैछ भने यो फौलाई जुन वितरण हुन्छ 1 मई 1918 देखिको र 1 मई त्यसमा के हुनुपर्छ भनेदेखि 1 मई 1918 मा जुन मान्छे फौलाइको त्यो मान्छे एप्लाई गर्दछ उसको उमेर 60 वर्षको हुनु हुँदैन। अर्को कुरो चाहिँ फर्ममा आफै जो मान्छे चाहिँ आफैले इन्डिभिजुअल सिग्नेचर गरेको हुनुपर्छ। अनि त्यो फर्मसँग दुईवटा पासपोर्ट साइजको फोटो र त्यो पासपोर्ट साइजको फोटो चाहिँ एटेस्टेड गरेको हुनुपर्छ। अर्को कुरो त्यो सँगसँगै बुझाउनु पर्नेहरूमा भोटर कार्ड बुझाउनु पर्यो, आधार कार्ड बुझाउनु पर्यो, ब्याङ्कको पासबुक अनि पिएफको स्लिप अथवा त्यो गार्डनबाट जुन दिएको एउटा आइडी कार्ड छ सो आइडी कार्डको जेरक्सहरू, पिएफ नम्बर भएको जुन आइडी कार्डको त्यो आइडी कार्ड जेरक्स गरेर बुझाउनु पर्ने छ है। अनि पिएफ चाहिँ कुनै पनि त्यो फौलाई जसले एप्लाई गर्दैछ सो मान्छेले चाहिँ पिएफ चाहिँ टोटल पिएफ अफिसबाट टोटल विथड्र गरेको हुनु हुँदैन, मतलब पिएफबाट नाम काटिएको हुनु हुँदैन। यदि कसैको नि त्यो विथड्र गरेर पिएफ नाम काटिएको छ भने त्यो व्यक्तिले सो पिएफ पाउनु सक्नु हुँदैन है। अनि भोटर त्यो जति पनि 1 मई 1918 वर्ष अघि 1 मई 1918 भन्दा कमसेकम 1 मई 1 वर्ष चाहिँ उसको काम गरेको हुनुपर्छ भन्दाखेरि यो विषयमा हामीले एउटा कुरा उहाँहरूसँग एलसीसँग राखेका थियौँ। सो चाहिँ के हो भनेदेखि हाम्रो जुन धोत्रे कलेज भेलीको बगान चाहिँ 2015 देखि नै मोटामोटी अब चल्नु चाहिँ चल्दै थियो, तर त्यो तलब बिना खर्च बिना चल्दै थियो। त्यसले गर्दामा कतिजना मान्छेहरू चाहिँ टोटल एब्सेन्ट छ। त्यसले गर्दा त्यसको चाहिँ के हुन्छ भनेर सोच्दाखेरि एब्सेन्ट भए पनि तर 1 मई 1918 भित्र उनले त्यो कमानबाट रिजाइन गरेको हुनु हुँदैन, कमानबाट रिजाइन गरेको हुनु हुँदैन, भोलन्टियर रिटायर लिएको हुनु हुँदैन। यो त्यस्तो व्यक्तिहरूले सो फौलाइको फर्म भर्नु पाउने छैन है। अनि अर्को कुरा चाहिँ जसले फर्म भर्दैछ त्यो मान्छे कहीँ पनि कुनै पनि नोकरी गरेको हुनु हुँदैन, यो स्पष्ट रूपमा एलसीले भन्नुभएको छ। र बाध्यतावश जो अहिले कतिजना बिचराहरू मजबुरी छ, घर गाउँमा काम गर्नु काम छैन, दाम छैन, खानु त पर्यो, त्यसले गर्दामा कोही बाहिर गएर के टेम्पोरेरी कसैको घरमा काम गर्दैछ, कसै चौकीदार गर्दैछ, कसै के मजबुरीले जुन गर्दैछ र उनीहरूलाई चाहिँ अब अहिले।
उहाँहरूले भर्नु सकेन भने एक महिनाको समय दिनुभएको छ। एक महिनाभित्रमा उहाँहरू आफै एलसी अफिसमा गएर त्यो फर्महरू चाहिँ भरेर आफै सिग्नेचर गरेर बुझाउँदाखेरि पनि हुनेछ। यो कुरा एकदम स्पष्ट छ। विशेष गरी बाहिर अहिले विशेष गरी हाम्रो धोत्रे कलेज भेलीको कतिजना श्रमिकहरू बाहिर छन्, बाहिर काम गर्दैछन्, दुःख सुख घरको परिवार चलाउनुको लागि। त्यसले गर्दामा उहाँहरूले चाहिँ एक महिनाभित्रमा यो एलसी अफिसमा आएर त्यो फर्म लिएर भरेर बुझाउन सक्नुहुन्छ है। अर्को कुरा चाहिँ यो विषयहरूमा यो फर्म जुन चाहिँ छ कुनै पनि इन्डिभिजुअल युनियनहरूलाई को मार्फत वितरण हुँदैन। कुनै पनि इन्डिभिजुअल युनियनले म गएर भरेर ल्याउँछु त्यो कुरै छैन, त्यस्तो कुरा हुँदैन। र उहाँ स्वयं एलसी स्वयं एरिया भिजिट गर्नुहुँदैछ र त्यसको लागि डेट कन्फर्म भएको छ। 18 तारिक चाहिँ धोत्रिया डिभिजन, धोत्रे अन्तर्गत जतिवटा डिभिजनहरू पर्छ त्यहाँ चाहिँ धोत्रियामा चाहिँ 18 तारिक अर्थात् भोलि नै त्यहाँ एलसी झरेर त्यो फर्म वितरण गर्नेछ। अनि 19 तारिक चाहिँ कलेज भेली, लोवर कलेज र अप्पर कलेजलाई लिएर 19 तारिक कलेज भेलीमा हुनेछ। अनि 20 तारिक पेशोकको दुईटा डिभिजन लिएर उहाँहरू स्वयं आएर यो फर्म वितरण गर्नेछ। र यो विषयमा इनकेस कुनै पनि अब त्यस्तो अवस्था भएर कुनै पनि गाउँमा अलिकति बेसी मात्रामा छुट्न गयो, कोही मान्छे छुटेन, कोही त्यस्तो भएर बेसी मात्रामा त्यस्तै टाढा आउन सक्दैन, कतिवटा असुविधाहरू छ भने उहाँले बिचमा एउटा कुनै टाइम निकालेर फेरि त्यो कहाँ जानुपर्ने त्यो पनि एउटा व्यवस्था गर्ने आजको जुन एलसीको सभामा भएको छ। र त्यसमा तपाईँहरू कन्फ्युज नहुने, सम्पूर्ण धोत्रे कलेज भेलीको हाम्रो श्रमिकहरूलाई म आह्वान गर्दछु, पेशोकको साथीहरूलाई यही आह्वान गर्दछु, यो जति पनि डकुमेन्ट्सहरू छ यो डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूले अप टु डेट राख्नुहोस्। विशेष गरी फोटो एकदमै जरुरी छ। फोटो खिचेर दुईपल्ट पासपोर्ट खिचेर फोटो मात्रै बुझाउनु पर्ने कुरा छैन, त्यो फोटोमा चाहिँ एटेस्टेड गरेको हुनुपर्छ। एटेस्टेड भनेपछि त बुझिहाल्नुहुन्छ, यो एटेस्टेड गरेर फोटो रेडी गरेर यो जति पनि मैले आज तपाईँहरूलाई बताएको छु र त्यो जम्मै डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूले अप टु डेट राख्नुपर्ने छ। किनभने फेरि यदि उहाँहरू एलसी स्वयं आफ्नो हाम्रो डिभिजनमा भिजिट गर्दाखेरि यो डकुमेन्ट्सहरू मतलब इन्कम्प्लिट भयो भनेदेखि भोलि उहाँहरू स्वयं फेरि एलसीमा आउनुपर्ने हुन्छ र आफ्नै गाउँमा आफ्नै क्षेत्रमा गएको टाइममा यो जम्मै डकुमेन्ट्सहरू तपाईँहरूले तयारी गर्नुभयो भने त्यहीँ नै तपाईँहरूको त्यो फर्म वितरण गर्ने काम हुन्छ। धन्यवाद।